नेपाली फिल्म कुसुमे रुमाल प्राय साबै नेपालीले हेरेकै होला। कुसुमेको अर्थ रेशमी हो, अर्थात् कुसुमे रुमाल भनेको रेशमी रुमाल हो। यो सन् 1985 मा निर्मित तुलसी घिमिरेद्वारा लिखित र निर्देशित नेपाली रोमान्टिक चलचित्र हो। यो सयपत्री फिल्म्सको ब्यानरमा सुमित्रा पौडेलद्वारा निर्मित थियो। यस चलचित्रमा भुवन केसी, तृप्ती नाडाकर, उदित नारायण र नीर शाहले मुख्य भूमिकामा अभिनय गरेका थिए। यो पहिलो चलचित्र थियो जसमा गायक उदित नारायणले अभिनय गरेका थिए। यो नेपालको सबैभन्दा मनपर्ने चलचित्रहरू मध्ये एक हो र रजत जयन्ती मनाउने पहिलो नेपाली चलचित्र थियो। चलचित्रले यसको कथा, वर्गीय विभेदको चित्रण, कलाकारहरूको प्रदर्शन, विशेष गरी भुवन केसीको अभिनय र चार्टबस्टर संगीतको लागि आलोचकहरूको प्रशंसा प्राप्त गर्यो। चलचित्र ठूलो व्यावसायिक सफलता थियो र सय समयको सबैभन्दा धेरै कमाउने नेपाली चलचित्र बन्यो, जुन रेकर्ड 16 वर्षसम्म कायम रह्यो, जबसम्म यसलाई अर्को तुलसी घिमिरे चलचित्र दर्पण छायाद्वारा तोडिएको थिएन। रञ्जित गजमेरद्वारा रचित यस फिल्मका गीतहरू सबै हिट भए र आजसम्म पनि सम्झनामा छन्। फिल्मको संगीत एल्बमलाई अहिलेसम्म बनेका उत्कृष्ट संगीत एल्बमहरू मध्ये एक मानिन्छ। 2009मा यस फिल्मका निर्माताका छोराले कुसुमे रुमाल 2 निर्देशन गरे, जुन मूल कलाकारहरूको दोस्रो पुस्ताको कथा थियो। तृप्ती नाडाकर र नीर शाह दुवैले मूल फिल्मको उपदेशको रूपमा सानो भूमिकामा अभिनय गरेका थिए।
कथा। यो फिल्ममा अमर अर्थात् उदित नारायण र सुनीति अर्थात् तृप्ती नाडाकर, अर्जुन अर्थात् भुवन केसीको एकतर्फी प्रेम अनि कलेजकै एक अर्को साथी राकेशको पनि एकतर्फी प्रेमले गर्दा त्रिकोणीय प्रेम कथामा बनेको छ। जब उनी आफ्नो गृहनगर फर्किन्छिन्, सुनीतिको भेट अचानक अर्जुनसँग हुन्छ अनि अर्जुनले सुनीतिलाई मन पराउन थाल्छ। सुनीति र अमर दुवैले एक अर्कालाई मन परे तापनि त्यो कुरा घरका परिवारलाई थाहा हुँदैन। राकेशले पहिला सुनीतिको हात माग्न जान्छ। सुनीतिको बुबाले हुन्छ भनेर वचन दिन्छ। यो कुरा सुनीतिले अमरलाई सुनाउँछ र उसले पनि सुनीतिको हात माग्न जान्छ। सुनीतिको बुबा र अमरको बुबा दुवै साथी साथी रहेको र यो विवाहको गाँठो उनीहरू बच्चा छँदै गाँसिसकेको कुरा आउँछ, जसले गर्दा राकेशसँगको सम्बन्ध तोड्न बाध्य हुन्छ। उता राकेश रिसले चुर हुन्छ र अमरको ज्यान लिन पनि प्रयास गर्छ। यो कुरा थाहा पाएर अर्जुन उनीहरूलाई बचाउन पुग्छ। ज्यान बचाउने क्रममा अर्जुनको त्यही ज्यान जान्छ।
यो फिल्म आजभन्दा 41 वर्ष पहिला बनेको थियो। त्यसबेला भुवन केसीको उमेर 27 वर्षको थियो। हाल उनी 68 वर्षको हुनुहुन्छ। उनी पहिला गायन क्षेत्रमा संलग्न थिए भने उनको पहिलो चलचित्र जुनी र दोस्रो सम्झना थियो भने यो कुसुमे रुमाल तेस्रो थियो। भुवन केसी एक नेपाली अभिनेता, निर्देशक, निर्माता, गायक र राजनीतिज्ञ पनि हुन्, जो नेपाली चलचित्रमा आफ्नो कामका लागि परिचित छन्। उनी चलचित्र विकास बोर्डका अध्यक्ष थिए। उनी 2022मा यस पदमा नियुक्त भएका थिए।
त्यस्तै गरेर तृप्ती नाडकर नेपाली चलचित्रमा काम गर्ने भारतीय अभिनेत्री हुन्। उनी यो फिल्म खेल्दा मात्र 16 वर्षका थिए। हाल उनको उमेर 57 वर्ष छ। उनी दार्जिलिङमा मराठी बुबा र नेपाली आमाबाट जन्मिएकी थिइन्। उनले एक दर्जनभन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेकी छिन्। उनका हिट फिल्महरू समझ, कुसुमे रुमाल, साइनो र लाहुरे थिए। उनी र भुवन केसीलाई नेपाली चलचित्र उद्योगको पहिलो सुनौलो जोडीको रूपमा उपनाम दिइएको थियो।
यो फिल्मको अर्को कलाकार उदित नारायण झा यो फिल्म खेल्दा 30 वर्षका थिए भने हाल उनी 71 वर्षका हुनुभयो। उनी एक भारतीय पार्श्व गायक हुन् जसका गीतहरू भारतीय सिनेमा, मुख्यतया हिन्दी फिल्महरूमा चित्रित छन्। उनले 4 राष्ट्रिय चलचित्र पुरस्कार र 5 फिल्मफेयर पुरस्कार जितेका छन्, जसमा 20वटा मनोनयनहरू पनि समावेश छन्। नेपाली संगीतमा उनको योगदानको कदर गर्दै नेपालका राजा वीरेन्द्र वीर विक्रम शाहदेवले उनलाई 2001मा गोर्खा दक्षिणा बहुको अर्डर प्रदान गरे।
नीर विक्रम शाह, जसलाई नीर शाह पनि भनिन्छ, एक नेपाली चलचित्र अभिनेता, निर्देशक, निर्माता, कवि, गीतकार र व्यवसायी हुन्। उहाँ यो फिल्म खेल्दा 32 वर्षका थिए भने हाल 73 वर्षका हुनुहुन्छ। उहाँ नेपाली चलचित्र इतिहासमा एक प्रमुख अभिनेता र धेरै पहिचान भएका अभिनेता मानिन्छ। उहाँ नेपालको शाही परिवारसँग सम्बन्धित हुनुहुन्छ।
उनले आफैले निर्माण गरेका धेरै नेपाली चलचित्रहरू पनि निर्देशन गरेका छन्, जसमा वासुदेव, 25 बसन्त, बसन्ती र नेपाल भाषा चलचित्र राजामती समावेश छन्। उनी फ्रान्सेली चलचित्र निर्माता एरिक भल्लीद्वारा सहनिर्माता र निर्देशन गरिएको ओस्कर नामाङ्कित फिल्म हिमालय ल एनफान्स डी अन सेफका सहनिर्माता पनि हुन्। यो फिल्म जुन क्यानाडामा कारभान र डेनमार्क र फ्रान्समा पनि रिलिज भएको थियो, ओस्कर मनोनयन जित्ने नेपालको पहिलो फिल्म थियो।
यदि यो फिल्म हेर्न चाहेमा मैले यसको लिंक तल डिस्क्रिप्सनमा दिएको छु, गएर हेर्न नभुल्नुहोला। भिडियो पुरा हेर्नु भएकोमा धन्यवाद।